नेपाल आइडल प्रतिभा खोज्ने मञ्चको यात्रा र भविष्य। नमस्कार अनि स्वागत छ रियल स्टार नेपालमा। हाम्रो मेहनतलाई बुझेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपालमा नेपाल आइडल सुरु भएको करिब एक दशक नाग्न लाग्यो। बुद्ध लामाबाट सुरु भएको यात्रा अहिले गंगा सोनामसम्म आइपुगेको छ। प्रत्येक सिजनले नयाँ प्रतिभा ल्याएको छ, तर समयसँगै केही प्रश्न र बहस पनि उठिरहेका छन्। पहिलो र दोस्रो सिजनमा नयाँपन र आकर्षण चरम थियो। दर्शकले हजारौं भोट गरेर आफ्ना मनपर्ने कलाकारलाई जिताएकै हुन्। पहिलो विजेता बुद्ध लामा र दोस्रो विजेता रवि ओड राष्ट्रिय स्तरमै स्टार बने। नेपाल आइडलको तेस्रो र चौथो सिजन प्रतियोगिता परिपक्व हुँदै गयो। सज्जा चौलागाई जस्ता महिला विजेताले अवसर प्राप्त गरे। यस्तै भूपेन्द्र थापा मगरले लगातार सङ्घर्षपछि विजयी भएर समूह र सहकार्यको महत्त्व प्रष्ट देखाए। यस समय भने भर्सटाइल गायन र क्षेत्रीय प्रतिनिधित्वको प्रतीक बन्यो नेपाल आइडल। नेपाल आइडलको पाँचौं र छैठौं सिजनमा करण परियार र गंगा सोनामले जित्दा अब नेपाल आइडल जीवन सङ्घर्षका कथासहित जोडिन थाल्यो। विजेताको प्रतिभासहित उनीहरूको सङ्घर्ष र सामाजिक सन्देश समेत बाहिर आएको हो। यसो त नेपाल आइडलले दिने पुरस्कार पनि किन घटे जस्तो लाग्छ। पहिलो, दोस्रो, तेस्रो सिजनमा पुरस्कार रकम बढी थियो, 20 देखि 50 लाखसम्म पुग्यो। तर पछिल्ला सिजन 5-6 मा भने 25 लाखमै सीमित भएको देखिन्छ। पुरस्कार रकम घट्नु केवल आयोजकको इच्छा होइन, समग्र बजार र दर्शकको आकर्षण घट्नुको सङ्केत पनि हो भन्न सकिन्छ। अब लागौँ नेपाल आइडल कस्तो हुनुपर्छ भन्नेतर्फ। टाइटल मात्र होइन, भविष्यको बाटो दिने प्लेटफर्म हुनुपर्छ नेपाल आइडल। पुरस्कार रकम भन्दा बढी करियर पाथको ग्यारेन्टी पनि नेपाल आइडलले प्रदान गर्नुपर्छ जस्तो लाग्छ। यस्तै नेपाल आइडलले डिजिटल युगलाई अझ बढी अँगाल्नुपर्ने देखिन्छ र नेपाल आइडलले सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने अभियान चलाउनुपर्छ। देउडा, तामाङ सेलो, लोकपपलाई ग्लोबल मार्केटमा लैजाने योजना समेत लिएर आउनुपर्छ। निष्कर्षमा भन्दा नेपाल आइडलले एक जुगमा नेपाली सङ्गीतलाई नयाँ अनुहार दिएको छ, तर पुरस्कार रकम घट्नु र दर्शकको आकर्षण कम देखिनु चिन्ताको कुरा हो। अब नेपाल आइडलले केवल गायकको खोजी मात्र होइन, करियर निर्माणको प्लेटफर्म बन्न सके मात्र यसको चमक कायम रहन्छ कि? नेपाल आइडल प्रतिभा खोज्ने मञ्चको यात्रा र भविष्य। नमस्कार अनि स्वागत छ रियल स्टार नेपालमा। हाम्रो मेहनतलाई बुझेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नेपालमा नेपाल आइडल सुरु भएको करिब एक दशक नाग्न लाग्यो। बुद्ध लामाबाट सुरु भएको यात्रा अहिले गंगा सोनामसम्म आइपुगेको छ। प्रत्येक सिजनले नयाँ प्रतिभा ल्याएको छ, तर समयसँगै केही प्रश्न र बहस पनि उठिरहेका छन्। पहिलो र दोस्रो सिजनमा नयाँपन र आकर्षण चरम थियो। दर्शकले हजारौं भोट गरेर आफ्ना मनपर्ने कलाकारलाई जिताएकै हुन्। पहिलो विजेता बुद्ध लामा र दोस्रो विजेता रवि ओड राष्ट्रिय स्तरमै स्टार बने। नेपाल आइडलको तेस्रो र चौथो सिजन प्रतियोगिता परिपक्व हुँदै गयो। सज्जा चौलागाई जस्ता महिला विजेताले अवसर प्राप्त गरे। यस्तै भूपेन्द्र थापा मगरले लगातार सङ्घर्षपछि विजयी भएर समूह र सहकार्यको महत्त्व प्रष्ट देखाए। यस समय भने भर्सटाइल गायन र क्षेत्रीय प्रतिनिधित्वको प्रतीक बन्यो नेपाल आइडल। नेपाल आइडलको पाँचौं र छैठौं सिजनमा करण परियार र गंगा सोनामले जित्दा अब नेपाल आइडल जीवन सङ्घर्षका कथासहित जोडिन थाल्यो। विजेताको प्रतिभासहित उनीहरूको सङ्घर्ष र सामाजिक सन्देश समेत बाहिर आएको हो। यसो त नेपाल आइडलले दिने पुरस्कार पनि किन घटे जस्तो लाग्छ। पहिलो, दोस्रो, तेस्रो सिजनमा पुरस्कार रकम बढी थियो, 20 देखि 50 लाखसम्म पुग्यो। तर पछिल्ला सिजन 5-6 मा भने 25 लाखमै सीमित भएको देखिन्छ। पुरस्कार रकम घट्नु केवल आयोजकको इच्छा होइन, समग्र बजार र दर्शकको आकर्षण घट्नुको सङ्केत पनि हो भन्न सकिन्छ। अब लागौँ नेपाल आइडल कस्तो हुनुपर्छ भन्नेतर्फ।
टाइटल मात्र होइन, भविष्यको।